त्यसले मलाई माल भनेको के हो भन्नु पर्यो, सेकेन्ड ह्यान्ड माल भनेको के हो भन्ने कुराको एन्सर दिनु पर्यो।
सरी दिदी, अबदेखि म कसैको चरित्र हत्या गर्दिनँ।
फेक आइडी चलाउने मान्छे चाहिँ यो छेउको मान्छे हो। त्यसले मलाई माल भनेको के हो भन्नु पर्यो, सेकेन्ड ह्यान्ड भनेको के हो भन्नु पर्यो, त्यो सबै कुराहरू त्यसले मलाई उत्तर दिनु पर्यो। तपाईँहरू त्यसलाई चाहिँ थपक्क नै यहाँ मेन्सन गर्नु त त्यसकोमा मलाई एडै भएन कि त्यो बोलेको बोलै बोलेको बोलै छ क्या, त्यो टु मच भयो। अनि उसको चरित्र हत्या भयो अरे, त्यसको चाहिँ चरित्र कसरी हत्या हुन्छ? त्यसले त आफै लेखेको हो नि त्यहाँ, त्यसले लेखेको कुरा हालिदिँदा चरित्र हत्या हुन्छ। त्यसको लेख्ने बेलामा चाहिँ त्यसको दिमाग कहाँ गएको थियो? त्यसलाई बोलाउनु त एकपल्ट मेरो लाइफमा एकचोटि कुरा गरौँ न त्योसँग, के भन्दो रहेछ मलाई त्यसले सेकेन्ड ह्यान्ड माल भनेको के हो भन्ने कुराको एन्सर दिनु पर्यो। कति कुन कुन चाहिँ राम्रो रहेछ पहिला त्यसको उत्तर दिनु पर्यो, अनि म अरू कुरा गर्छु नि त है। त्यो फुच्चेलाई चाहिँ यहाँ मेन्सन गरिदिनु पर्यो, त्यो डेभिड भन्नेलाई। अझ मलाई अर्को कमेन्टमा पनि धम्की दिइरहेको थियो, धम्की अर्को कमेन्टमा बिचरा। अनि यो कमेन्ट निकाल्ने चाहिँ नि यो अतिबाट चार भएको कुराले निकालेको, यस्तो कुरालाई जति वास्ता गरेन त्यति ठुलो हुँदो रहेछ। अहिले कति कम भएको छ, अहिले आएकै छैन, अहिले खोजिरहेको छु मैले कसको कमेन्ट भाइरल गरौँ भनेर। यो आइडी बनाउने मान्छे चाहिँ पत्ता लागिसकेको छ, सबै बुढाबुढी भन्दै दुनियाँ मान्छेहरूसँग फोटो जोड्दै मेरो हालेको छ। अहिले चाहिँ यसले डिलिट गरिरहेको छ भाइले, अनि अहिले चाहिँ सरी भनिरहेछ। यसलाई एकचोटिलाई मैले माफ गरिदिन्छु, नभए म केस गरिदिन्थेँ किनभने उसले डिलिट गरिरहेछ। ओइ भाइ सुन्ने गरी सरी भन सबैले।
सरी दिदी, अबदेखि म कसैको चरित्र हत्या गर्दिनँ। फेसबुक टिकटक पेज पनि खोल्दिनँ। मलाई माफ दिनु एकचोटिको लागि। म फेरिबाट यस्तो कहिले पनि गल्ती गर्दैन।
यो मैले स्क्रिनमा देखाएको फेक आइडी चलाउने मान्छे चाहिँ यो छेउको मान्छे हो, अर्कोवाला। तपाईँहरू उसलाई चिन्नुहुन्छ भने छिटोभन्दा छिटो मेरो कन्ट्याक्टमा उसलाई आउनको लागि भनिदिनु होला, अनि मलाई चाहिँ उसँग कन्ट्याक्ट गर्नको लागि चाहिँ सहयोग गरिदिनु होला है त। नमस्ते सबैजनालाई। आज चाहिँ म यो भिडियो धन्यवाद दिनको लागि बनाउँछु, किनभने धेरैजनाले चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ हाम्रो लागि बोलेर, अनि त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ हाम्रो लागि समाचार बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ म मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो लागि बोलिदिनु भएको छ। सबै मिडियाहरू उस्तै हुँदैनन् भनेर तपाईँहरूले प्रुभ गरिदिनु भएको छ, त्यही भएर धन्यवाद दिन मन लागेर चाहिँ मैले यो भिडियो बनाएको। अनि अर्को कुरा चाहिँ कस्तो हो भने कतिजनाले भन्दै हुनुहुन्थ्यो कलाकार भएपछि यति सहन सक्दैनौ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सहन सकिन्छ, तर आफ्नो केही गल्ती भयो भने सहन सकिन्छ। अनि कलाकार भनेको यस्तो गाली खानको लागि कलाकार भएको होइन नि त। हामी त हाम्रो कला प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिन, हजुरहरूलाई खुसी बनाउनको लागि र आफू पनि खुसी हुनको लागि पो कलाकार भएको हो त। तपाईँहरूले जे जे भन्नुहुन्छ, तपाईँहरूले घरको फ्रस्ट्रेसन, तपाईँहरूले बाहिरको फ्रस्ट्रेसन, तपाईँहरूले आफ्नो बुढीको फ्रस्ट्रेसन निकाल्ने ठाउँ त हामी होइन नि त, होइन? कि त रक्सी खाएको बेलामा अब निकाल्ने फ्रस्ट्रेसन त्यो हामी होइन नि त। त्यही भएर तपाईँहरूलाई यदि हामीसँग चित्त बुझ्दैन भने तपाईँहरू ब्लक गर्न सक्नुहुन्छ र केही भन्नै मन लाग्यो भने पनि तपाईँहरूको मुखै बन्द गर्न खोजेको होइन। तपाईँहरूले राम्रो भाषामा, अलि राम्रो भाषामा मिलाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामीलाई जरुरत पर्नेछ। अनि यो तपाईँ तिमीलाई मान्छे चाहिँदैन के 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 भनिदिन्छु, यस्तो घाँस मान्छेहरू चाहिँ चाहिँदै चाहिँदैन। बरु थोरै मान्छे होस्, बुझ्ने मान्छे होस्, गीत सुन्ने मान्छे होस् क्या, पर्सनल लाइफमा जज गरेर कमेन्ट गर्ने मान्छे चाहिँदैन। अनि त्यस पछाडि अब अरू कलाकारहरूले पनि आफ्नो लागि आफै बोल्नु पर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो कमेन्टहरू आउँछ भने एक एकजना गरेर तपाईँहरू पनि निकाल्नुहोस्। किनभने पहिला पनि मैले भन्दैछु त, मैले अरू कलाकारहरूले गर्दा ल अब मलाई पनि हुन्छ कि भनेर अर्काले गरेको कुरामा चाहिँ मलाई पनि हुन्छ होला भनेर चुपचाप बसेको थिएँ क्या। तर मेरो लागि जब म आफै मैले गर्न थालेँ तब अहिले धेरै कम भइसकेको छ र यो अभियानले एकदम राम्रो काम पनि गरेको छ, धेरै छाँटेको छ मान्छेहरू। अब यो गर्दा पनि छाटेन भने कानुनी रूपमा म अगाडि बढ्नेछु। त्यसो गरेपछि त अब त्यो नेपालमा अहिले धेरै राम्रो कानुन बनिसकेको छ, मेल गर्न मिल्छ, सजिलो छ, धाइरहनु पर्दैन होइन। त्यही भएर सबैजना आफू पनि खुसी हुनु, अरूलाई पनि खुसीले बाँच्न दिनु होला। र तपाईँहरूलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन, केही नभन्दा पनि हुन्छ बरु, तर मिलाएर भन्नु होला है त। धन्यवाद।